हामीलाई मध्यरातमा खुफिया एजेन्सीहरूका प्रमुखहरूलाई बोलाएर गोप्य मन्त्रणा गर्नु छैन। कुनै नदी नालाका सन्धिहरूलाई देखाएर कथित राष्ट्रवादको जगमा, राष्ट्रघातको जगमा पार्टी नै फुटाउने दुस्साहस गर्नु पनि छैन।
कमरेड केपी ओली नै प्रधानमन्त्री हुँदा चाहिँ कहिले प्रोटोकल नै भुलेर चाहिँ रका प्रमुखको भेट्ने भन्ने यस्ता घटनाहरू बेला बेलामा किन आउँछन् भन्नुहोस् त अब यसमा?
माफ गर्नुहोस्, दुईवटा कुरा तपाईँले दुईवटा कुरा के भन्दाखेरि तपाईँ हामीबाट गल्ती भएको छ भने त्यो गल्ती हो भने तपाईँहरू आलोचना गर्नुहोस् न, तर नभएको कुरामा नगर्नुहोस्। प्रोटोकल मिचेर होइन, त्यसरी उहाँले चाहिँ प्रोटोकल मिचेर होइन, प्रोटोकल मिचेर उहाँ भेट्न जानु भएर उहाँलाई भेट्न पो गएको हो त।
मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ। र कुनै बिचौलियाका घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनको बारेमा पनि कुनै दिन खुलेर कुराकानी गर्ला।
देशभरि सुन्दै गरेकाहरूले होइन हो, त्यत्रो ठुलै स्वरमा काम गरेर हल्ली खल्ली गरेर बिदा हुँदै गर्दासम्म एउटा पनि फाइल खोल्नु भएन छ त भनेर चिन्ता लाग्ला। मैले खुलेको फाइलको नाम भन्नुपर्छ, एउटा फाइल चाहिँ खुलेको थियो, त्यो फाइल थियो कान्तिपुर मिडिया ग्रुपका मालिकको गिरफ्तारी भयो कि दुनियाँ जान्दछ, खोदा पहाड निक्ला चुहा।
लामो अनुसन्धानको विषयलाई सदनमा उभिएर सत्तारूढ दलको त्यति शक्तिशाली मान्छेले खुदा पहाड निक्ला चुहा यो केही पनि होइन तपाईँले खोल्नुभएको भनेर संसदलाई गुमराहमा राख्न मिल्छ सभामुख महोदय? हिजो भर्खरै यहाँ कुराकानी चल्यो कि फाइल तिमीहरूले खोलेका होइनौ, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आए। ठिक छ, तपाईँहरूले खोल्नुभएको हामीलाई जस चाहिएको पनि होइन, काण्ड पनि हामीले नै गरेका हौँ पनि भनिदिएको भए राम्रो हुन्थ्यो। 30औं वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भन्ने हो।
यताले यतालाई दोष, यताले यतालाई दोष, अझ यतैले पनि यतैकालाई दोष, दोषै दोष लगाइरहेको छौँ। कहिले हामी छलफल गऱ्यौँ त सभामुख महोदय?
स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्।
अब नयाँ को रह्यो, पुरानो को रह्यो? दुईपल्ट सत्तामा सहभागिता भयो, थोरै सिटको च्याखेदाउको राजनीति यो सकियो। अब खाल उठ्ने भयो, टाट उल्टिने भयो, यो भन्ने पीडा नराख्नुहोस्। 84 आउँदैछ त। ए बाबा, कत्रो हैरानी, 84मा तरक्की गर्नु न।
नयाँ शक्तिलाई गलाउने, झुकाउने, क्यारिकेचर बनाउने, स्ट्रम्यान बनाएर झुट बोलेर यसलाई पन्छाउन सकिन्छ कि भन्ने साहस कसैले नसोच्नु होला। यसको लागि जुन नैतिक उचाइ र वैचारिक बल चाहिन्छ त्यो सायदै कम मानिसहरूमा छ। त्यसैले तपाईँहरूले सक्नुहुन्न।
डेडिकेटेड फिटर र ट्रङ्क लाइनको विषयमा सार्वजनिक लेखा समितिमा बहस कायमै छ, तर उक्त समितिका सभापति र झगडियाहरूमध्ये बक्यौता समेत कायम रहेका एकजना व्यापारीका बीचमा रहस्यमय भेट भएको सूचना आएको छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला संसदमा तमासाहरू देखिन थालेका छन्। विगत केही दिन यताका प्रतिनिधि सभाको बैठक तपाई हामीले हेर्ने हो भने सांसदहरूको राम्रै तमासा छ। एकले अर्कोलाई आरोप प्रत्यारोपको त्यहाँनिर एकदमै दोहोरी चलिरहेको छ। यस्तो लाग्छ आज एउटा सांसदले बोल्छ, भोलि त्यसको जवाफ अर्को सांसदले दिन्छ, भोलि एउटा सांसदले बोल्छ, पर्सि त्यसको जवाफ अर्को सांसदले दिन्छ। कतिपय अवस्थामा अहिले एउटा सांसदले बोल्छन्, त्यसको केही समयपछि तत्कालै अर्को सांसदले जवाफ फर्काइहाल्छ। ओठे जवाफ फर्काउन यति बेला माननीय सांसदहरू माहिर देखिएका छन्। किन भन्दा विवादै विवादमा सबै जेलिएका छन्, काण्डै काण्डमा थुप्रै नेताजीहरूको नाम जोडिएको छ। त्यो भएपछि त यो हुने नै भयो। त दर्शकवृन्द, अहिले यति बेला संसदमा देखिएको तमासा र राष्ट्रवादको विषयमा जसरी अहिले परिभाषाहरू सुरु भएको छ, आफूले विदेशीको सहायता लियो भने, सहयोग लियो भने त्यो सहायता सहयोग हुन्छ, अरूले लियो भने फेरि त्यो राष्ट्रघात हुन्छ। यो खालको व्याख्या विश्लेषण पनि अहिले संसदमा देखिएको छ। त दर्शकवृन्द, संसदको अहिलेको तमासा, काण्ड अनि विवाद, प्रधानमन्त्री नियुक्ति नै अहिले विवादमा परेको छ। सर्वोच्च अदालतमा रिट दायर भइसकेको छ। संवैधानिक इजलासमा बहसको मिति पनि तोकिसकिएको छ। र सँगसँगै यति बेला आजको हेडलाइन विशेषमा हामीले प्रेस काउन्सिल नेपालले केही मिडिया अन्तर्गत दर्ता भएका फेसबुक पेज र युट्युब च्यानल र दर्ता नभएका केही युट्युब च्यानलहरूलाई कारवाही प्रक्रिया अगाडि बढाएको छ। उनीहरूले के कस्ता सामग्रीहरू प्रस्तुत गरेका थिए, को को कारवाहीको दायरामा आए र अहिलेको समस्या के हो भन्ने विषय प्रसङ्ग पनि आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। त दर्शकवृन्द, हामी प्रसङ्ग जोडौँ संसदमा अहिले देखिएको आरोप अनि प्रत्यारोपको राजनीति, आफू र आफ्ना नेतालाई कसैले केही पनि नभनुन्, अरूलाई आरोप लागेको लागे होस्। देश बनाउने हामी, देश र जनताको लागि काम गर्ने हामी, देश डुबाउने अर्को, राष्ट्रघाती कदम चाल्ने अर्को, यो खालको भाष्य स्थापित गर्नको लागि अहिले माननीय सांसदहरू लागि परेको जस्तो देखिन्छ। यसको प्रमुख कारण के छ भने सबै विवादमा तानिएका छन्, सबै विवादमा जेलिएका छन्, काण्डमा नाम जोडिएका छन्। त्यो भएपछि त यो हुने नै भयो। उही भनिन्छ नि, कागती रोपे कागती फल्छ, सुन्तोला रोपे सुन्तोलै फल्छ। कागती रोपेर सुन्तोला किन फलेन भनेर हामीले आशा गर्नु त्यो पनि मूर्खता नै हुन सक्छ। त दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली नियुक्ति पनि विवादमा, संविधानको धारा 76 को उपधारा 2 अनुसार नियुक्ति भए, अहिले रिट परेको छ, उपधारा 3 अनुसार नियुक्ति हुनुपर्थ्यो, उहाँ नै विवादमा, काण्डमा पनि उहाँ विवादमा, गिरिबन्धुमा उहाँको नाम जोडिएको छ, यति होला ओम्नी होला। योभन्दा अगाडिका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि 5000 को जिम्मा लिएको, कसरी प्रधानमन्त्री, उहाँ पनि विवादमा। अब यसपछि बन्ने शेरबहादुर देउवाजीको नाम आउँछ, उहाँ पनि विवादित नै हुनुहुन्छ। वाइट बडीदेखि एनसेलसम्म पनि उहाँको नाम आएकै छ, पार्टीभित्रको विवाद हामी छुन चाहँदैनौँ, उहाँ पनि विवादमा। अब अहिले प्रधानमन्त्री त विवादमा छन्, योभन्दा अगाडिका गृहमन्त्रीलाई स्मरण गरौँ, रवि लामिछाने, उहाँ पनि सहकारीको विषय जोडेर उहाँलाई पनि विवादमा ल्याइयो, उहाँ पनि विवादमा। हेर्नुहोस्, अब अहिलेको क्याबिनेटको कुरा गर्दाखेरि अहिलेका परराष्ट्र मन्त्री आर्जु देउवा राणा, उहाँ पनि विवादमा। टिकापुर जग्गा प्रकरणदेखि नक्कली भुटानी शरणार्थी प्रकरणसम्मका कुराहरू जोडिएका छन्, उहाँ पनि विवादमा। ऊर्जा मन्त्री पनि विवादमा, स्काउटको जग्गाको विषय प्रसङ्ग उहाँसँग जोडिएको छ। त दर्शक पनि यो विवादै विवादको यो जन्जाल छ, जालो छ, काण्डै काण्डको जालोहरू छन्। अनि त हुने नै भयो प्रतिनिधि सभा तमासा। त्यहाँनिर भनिन्छ नि, अहिले यो कुनै गतिलो सङ्केत चाहिँ देखिएको छैन दर्शकवृन्द। यो देशको लागि कुनै राम्रो होला भन्ने भविष्यको लागि यो अहिलेको यो सङ्केत गतिलो छैन। आजको हेडलाइन विशेषमा हामी क्रमैसँग आजका सामग्रीहरू राख्नेछौँ र कटाक्ष जुन चलेको छ त्यसका केही क्लिप्सहरू पनि, इन्ट्रेस्टिङ क्लिप्सहरू पनि यहाँ समक्ष हामी राख्नेछौँ। सर्वप्रथम हामी प्रसङ्ग जोड्न चाहन्छौँ राष्ट्रवादको। रघुजी पन्त, नेकपा एमालेका माननीय सांसद रघुजी पन्तले डाक्टर स्वर्णिम वाग्लेले एउटा शब्द बोलेका रहेछन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले, मोनरो डक्ट्रिन भारतको नेपाल हो। यो विषयलाई लिएर रघुजी पन्तले संसदमा बोले। यो गम्भीर विषय हो। राष्ट्रघाती कसैको अधीनमा रहेको हाम्रो देशको सार्वभौमिकतामाथि कसैले आँच आउने कुरा गर्छ भने यो गम्भीर कुरा हो। त दर्शकवृन्द, उनले उठाएको कुरा ठिक छ, यसमा डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिएका छन् आज। तर यही विषय प्रसङ्गमा यो प्राय गरिकन हाम्रो देशको जियोपोलिटिक्समा नेताजीहरूले यस्ता कुराहरू, अभिव्यक्तिहरू विभिन्न खालका देशलाई तल गिराउने खालका अभिव्यक्ति दिइरहन्छन् भन्ने प्रसङ्गमा हामीले फेरि रघुजी पन्तलाई बाहिर सोध्यौँ प्रतिनिधि सभाबाट बाहिर आएपछि, तपाईँले आज उठाएको विषय यो मोनरो डक्ट्रिनको विषय महत्त्वपूर्ण छ, तर हामी अलिकता माननीयज्यू स्मरण गरौँ, आखिर किन यस्तो समस्या हाम्रो मुलुकमा आउँछ। विगतमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले कुनै एउटा अमुक भारतीय नागरिकको नाम लिएर मलाई प्रधानमन्त्री बन्न सहयोग गरेकै हो भन्ने जस्ता विवादित अभिव्यक्ति कहिले दिने? स्वयं प्रधानमन्त्री, अरूका कुरा नगरौँ अहिले। स्वयं अहिलेका जो प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँ पनि कुनै बेला तत्कालीन अवस्थामा प्रधानमन्त्री हुँदा भारतीय गुप्तचर खुफिया एजेन्सी रका प्रमुखसँग प्रोटोकल बिर्सेर रातारात भेट गरेका कुराहरू पनि आए। आखिर हाम्रो मुलुकमा यो स्थिति किन भनेर रघुजी पन्तलाई यो सवाल गर्दाखेरि फेरि उहाँ अब रिसाउनुहुन्छ। अघि हामीले भने जस्तै आफू र आफ्ना दलका नेताको बारेमा नराम्रो सुन्नै नसक्ने, अरूको बारेमा चाहिँ कुरा उठाउने र सुन्न मन पराउने, यो संस्कार, यो जुन छ नि यो संस्कृति कल्चर चाहिँ अहिले हाम्रो नेपालको जियोपोलिटिक्समा देखिन थालेको छ।
त दर्शकवृन्द, रघुजी पन्तलाई यो प्रश्न गर्दा रघुजी पन्तको जवाफ उहाँले कसरी दिनुभयो यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
विगतमा पनि बेला बेलामा जस्तो आज हजुरले जुन माननीयजीले प्रसङ्ग उठान गर्नुभयो, विगतमा भनेकै कहिलेकाहीँ अब प्रचण्डजीकै कुरा गरौँ न, भारतकै चाहिँ कोही व्यक्ति अमुक व्यक्तिहरूले चाहिँ प्रधानमन्त्री बन्न चाहिँ मलाई सहयोग गरेका थिए भनेर सार्वजनिक कार्यक्रममा बोल्ने घटना आउने। अब यहाँहरूकै पार्टीका अध्यक्ष चाहिँ कमरेड केपी ओली नै प्रधानमन्त्री हुँदा चाहिँ कहिले प्रोटोकल नै भुलेर चाहिँ रका प्रमुखलाई भेट्ने भन्ने यस्ता घटनाहरू बेला बेलामा किन आउँछन् भन्नुहोस् त हाम्रो देशमा?
माफ गर्नुहोस्, दुईवटा कुरा तपाईँले दुईवटा कुरा के भन्दाखेरि तपाईँ हामीबाट गल्ती भएको छ भने त्यो गल्ती हो भने तपाईँहरू आलोचना गर्नुहोस् न, तर नभएको कुरामा नगर्नुहोस्। प्रोटोकल मिचेर होइन, त्यसरी उहाँले चाहिँ प्रोटोकल मिचेर होइन, प्रोटोकल मिचेर उहाँ भेट्न जानु भएर उहाँलाई भेट्नु पो गएको हो त होइन। अरू देशका सुरक्षा अधिकारीहरू आउँदाखेरि पनि त्यसरी भेट्ने चलन छ, त्यसैले त्यो त्यति महत्त्वपूर्ण कुरा होइन। तर के भन्दाखेरि आफ्नो देशको, सुन्नुहोस् न, आफ्नो देशको हितलाई नकारात्मक असर पार्ने कुरा चाहिँ जसले गरे पनि, जसले गरे पनि र जुन पार्टीको मान्छेले गरे पनि त्यो आलोचना योग्य हुन्छ।
कुन हैसियतको मान्छेलाई कसरी भेटेर त्यो गर्नु भएन।
त्यसमा तपाईँहरूले पनि आँखा चिम्लिनु हुँदैन, म त त्यसमा आँखा चिम्लिने पक्षमा छैन। धन्यवाद।
नेकपा एमालेका सांसद रघुजी पन्तले जब केपी शर्मा ओलीको नाम आयो कसरी जवाफ दिए बिचैबाट यहाँहरूले हेरिसक्नुभयो, सुनिसक्नुभयो। अब यति आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी पनि चुप लागेर बस्ने कुरा त पक्कै पनि आएन। त्यसैले त भनिरहेका छौँ अहिले संसदमा तमासा भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति संसदीय दलका नेता रवि लामिछानेले जवाफ दिइहाले। रवि लामिछानेले संसदमा के जवाफ दिए भने नयाँलाई एउटा न एउटा आरोप लगाइदिनुपर्छ, मोनरो डक्ट्रिन होइन होली वाइन डक्ट्रिनको कुरा गरौँ। के हो होली वाइन डक्ट्रिन भनेको? रातारात विदेशी खुफिया एजेन्सीका प्रमुखसँग भेट्ने डक्ट्रिन के हो त्यो पनि जान्न मन छ। बिचौलियाको घरमा मध्यरातमा सरकार ढाल्ने सम्झौताको डक्ट्रिनको बारेमा पनि खुलेर बोल्न मन छ। दुई ठुला दलको मिलन खतराको घन्टी हो भनेको सायद यही हो। फाइल हामीले खोलेको हो भन्ने कङ्ग्रेस एमाले काण्ड पनि हामीले नै गरेको हो। 30-35 वर्षसम्म संसद मात्र होइन सरकार पनि हामीले चलाएको हो, हामी नै शासन सत्तामा थियौँ भनेर भनिदिँदा पनि राम्रै हुन्छ होला। कान्तिपुरका साउ समाउन खोज्दा खोदा पहाड निक्ला चुहा भनेर स्वयं नेपाली कङ्ग्रेसका युवा नेताले भनेको सुन्दा आश्चर्य लाग्छ। कैलाश सिरोयाजीको बारेमा यो खालको प्रमाण छ। भोलि बाँसबारी जग्गा, टिकापुर जग्गा पनि खोदा पहाड निक्ला चुहा बनाउने योजना त होइन। स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून् भन्दै रवि लामिछानेले कटाक्ष गरिहाले। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ रवि लामिछानेले प्रतिनिधि सभामा बोलेको यो भिडियो।
अब यी नयाँलाई ठिक पार्नुपर्छ, यिनलाई एउटा एउटा आरोप लगाइदिनुपर्छ, एउटा एउटा कुरा लगाइदिइसकेपछि अनि त्यसपछि यिनलाई ठिक गरेपछि मात्र हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ। र यसले के पनि स्पष्ट पारेको छ भने अब मुलुकका लागि आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको विकल्प हो भन्ने कुरा संसदको पछिल्लो गतिविधिले स्पष्ट पारेका छन्। म यो सदनमा स्पष्ट पार्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म यो डक्ट्रिनका बारेमा भएको कुरामा आज केही कुरा भन्न चाहन्न, तर होली वाइनको त्यो डक्ट्रिन के हो एकपटक सोध्न चाहिँ मलाई पनि मन छ। मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ। र कुनै बिचौलियाका घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनको बारेमा पनि कुनै दिन खुलेर कुराकानी गरौँला। तर म यो सदनमा आज त्यो भन्नका लागि उपस्थित भएको थिएन सभामुख महोदय। सभामुख महोदय, विषय अन्तर गरियो भने, सुशासनमा केन्द्रित भइएन भने, दुई ठुला दल मिलिरहँदा देशले निकै ठुलो चोट भोग्नुपर्छ भनेर मैले बारम्बार खबरदारी गर्दै आएको थिएँ। म त्यही खबरदारी गर्नको निमित्त आज यहाँ उपस्थित भएको थिएँ। म केही समय नबोलौँ भन्ने पक्षमा थिएँ, तर हिजो जसरी चाहिँ अभिव्यक्ति यहाँ प्रस्तुत भयो सभामुख महोदय, त्यो अभिव्यक्तिले मलाई केही कुरा भन्न बाध्य पार्यो र झस्काउन बाध्य पार्यो। मलाई थाहा छ असार 15मा खुवाइएको दहीले केही बेर मुख बन्द भएको होला, तर लोकतन्त्रका हिमायती यतिका ठुला सार्वभौम सांसदहरूको मुखमा दही जम्ने छैन, कुनै दिन उहाँहरू बोल्नुहुनेछ, मलाई विश्वास छ। सामान्य सभामुख महोदय, हिजो भर्खरै गलत आरोप यहाँ लाग्यो, त्योभन्दा अगाडि यही रोमा बसेर म माथि एउटा ठुलो गलत आरोप लागेको थियो, मैले त्यसको प्रतिवाद पनि गरेको थिएँ। हिजो फेरि विषयलाई मोड्ने काम भयो। सुशासनको यस्तो जनताले आवाज उठाइरहेको बेला छ, दुई ठुला दलहरू एक ठाउँमा मिलेका छन्। मलाई लागेको थियो जनता सडकमा उर्लिएलान्, जनताले यसको विरोध गर्लान् भनेर, तर जनता किन उर्लन्थे र श्रीमान? किन जनताले विद्रोह गर्थे र सभामुख महोदय? जनतालाई त बरु यिनीहरूको बारेमा या विद्रोह गर्नुभन्दा, राजनीतिक टिप्पणी गर्नुभन्दा खुरुखुरु पासपोर्ट बनाएर विदेश जान पाए सजिलो हुन्थ्यो भन्ने बाटो रोज्न बाध्य भएका छन् नेपाली जनता। सायद त्यही भएर विरोध गरेका होइनन् होला। त्यसैले मैले भन्दै आएको छु, दुई ठुला दलको यो मिलन एउटा खतराको घन्टी हो भनेर मैले यस अर्थमा भन्न खोजेको हुँ। हिजो भर्खरै यहाँ कुराकानी चल्यो कि फाइल तिमीहरूले खोलेका होइनौ, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आए। ठिक छ, तपाईँहरूले खोल्नुभएको, हामीलाई जस चाहिएको पनि होइन, काण्ड पनि हामीले नै गरेका हौँ पनि भनिदिएको भए राम्रो हुन्थ्यो। 30औं वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भन्ने हो। फाइल तपाईँले नै खोल्नुभएको हो, तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो। जुन फाइलमा प्राण थियो, त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ। हामी त्यति मात्र भन्न चाहन्छौँ। र यहाँ विभिन्न फाइलको कुराकानी गर्दा एउटा विषय उठ्यो सभामुख महोदय, सत्तारूढ दलको अझ त्यति महत्त्वपूर्ण पदमा आसीन माननीयज्यूले खुदा पहाड निक्ला चुहा भनेर कान्तिपुरको प्रसङ्ग निकाल्नुभयो, अर्थात् केही पनि होइन त्यो विषय भनेर भन्नुभयो। मैले सम्मानित सदनमा भन्नै पर्छ, कसैप्रति पूर्वाग्रह राखेर कुनै पनि काम गरिएको छैन। कसैले त्यसको अर्थ लगाउँछ भने त्यो तिनले जानुन्, तिनले जिम्मा लिने कुरा हो सभामुख महोदय। त्यो खुदा पहाड निक्ला चुहा होइन, खुदा पहाड निक्ला चुहा भन्दै विभिन्न काण्डमा यसै गरी उन्मुक्ति दिने र अनुसन्धान गरिरहेका अधिकारीहरूलाई सार्ने प्रपञ्च हो कि भनेर मैले आज यति बोल्नै पर्ने भयो सभामुख महोदय। म बताउन चाहन्छु त्यो के भएको थियो। एउटा धनुषामा रहेको सामान्य गरिब रिक्सा चालकले लिएको नागरिकता, उहाँले चिन्ता व्यक्त गर्नुभएको सञ्चार उद्यमीको नागरिकताको नम्बरसँग मिलेको मात्र होइन, सरकारी रेकर्डमा ती सामान्य रिक्सा चालकले पहिला नागरिकता लिएका छन्, त्यही नम्बरमा अर्का मानिस जसको चिन्ता उहाँहरू गर्नुहुन्छ उहाँले नागरिकता लिनुभएको छ। अर्थात् सरकारको रेकर्डमा त्यो नागरिकता भ्यालिड छ, सरकारको रेकर्डमा। त्यति मात्र होइन सभामुख महोदय, उहाँले विभिन्न कम्पनीमा अलग अलग नागरिकता दिनुभएको छ, त्यसलाई आफैले प्रमाणीकरण पनि गर्नुभएको छ र सरकारी निकायहरूले उहाँले गर्नुभएको प्रमाणीकरणलाई स्वीकार गरेका छन्। त्यहाँ व्यापार भएको छ, व्यवसाय भएको छ, त्यसमा गहिरो अनुसन्धान भइरहेको छ। र गहिरो अनुसन्धान हुने क्रममा उहाँ बिमारी हुनुभयो, एयरलिफ्टबाट उहाँलाई आउनुपर्ने भयो, डाक्टरले उहाँ बिरामी भएको हुनाले उहाँलाई सम्बन्धित डाक्टरकै उपचार गर्नुपर्छ भन्नुभयो, हाजिरी जमानीमा उहाँ छुट्नुभयो, उहाँ जानुभयो। तर अनुसन्धान भने जारी छ। विभिन्न ठाउँमा उहाँले दिनुभएको आफैले प्रमाणित गरेको, करण गरेको र व्यापार व्यवसाय गरेका उस विषयहरू उठेका छन् र लामो अनुसन्धानको विषय छ। तर लामो अनुसन्धानको विषयलाई सदनमा उभिएर सत्तारूढ दलको त्यति शक्तिशाली मान्छेले खुदा पहाड निक्ला चुहा यो केही पनि होइन तपाईँले खोल्नुभएको भनेर संसदलाई गुमराहमा राख्न मिल्छ सभामुख महोदय? मिल्दैन, पूर्वाग्रह छैन। कान्तिपुर टेलिभिजनमा समाचार पढ्ने मान्छेको कमी भए म समाचार पढ्छु, मलाई पनि माया छ। यो देशमा कान्तिपुर लगायतका पत्रपत्रिकाले दिएको योगदानको म प्रशंसा गर्न चाहन्छु, तर संस्थाको योगदान र व्यक्तिका कुरा अलग कुरा हुन्। त्यसकारणले यसलाई एक ठाउँमा राख्ने कोसिस नगरियोस् भनेर सम्मानित सदनलाई यो कुरा मैले बताएँ। त्यति मात्र होइन सभामुख महोदय, बाँसबारी छाला जुत्ता कारखानाको विषय पनि अनुसन्धानको क्रममा छ। हाजिरी जमानीमा कोही छुटेका छन्, फेरि त्यो पनि केही पनि होइन, पूर्वाग्रह उहाँले भनिदिनु होला। टिकापुर जग्गा पनि अनुसन्धानको क्रममा छ, सम्मानित सदनलाई थाहा हुनुपर्छ यो कुरा। त्यहाँ पनि खुदा पहाड निक्ला चुवा भनेर अनुसन्धान गर्दै गर्दैको मान्छेलाई बाहिर फेरि बोलाइदिनु होला। त्यति मात्र होइन सभामुख महोदय, विभिन्न विषयहरूमा अनुसन्धान चलिरहेको छ। त्यसैले म फाइल उहाँहरूलाई नै जिम्मा लगाउन चाहन्छु। हामीलाई कुनै जस पनि चाहिएको छैन, हामी कुनै जस लिनका लागि यहाँ आएका पनि होइनौँ। तर अनुसन्धानमा रहेको विषयलाई केही पनि होइन, पूर्वाग्रह साधेको भनेर जुन भन्न लाग्नु भएको छ त्यसप्रति मैले गम्भीर ध्यान आकर्षण गराउन खोजेको सभामुख महोदय। संसदका ठुला दुई दल मिल्दाखेरिको समस्या नै यही हो। मैले टुङ्ग्याइहालेँ सभामुख महोदय कि यस्ता महत्त्वपूर्ण विषयहरूमा दलका नेताहरू मिलेका कारणले सांसदहरूलाई बोल्न गाह्रो हुन्छ, यसले नै हो समस्या सृजना गर्ने। म फेरि पनि यो सार्वभौम संसदमा उभिएका सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, म त्यही हुङ्कार भएका सांसद साथीहरूलाई देख्न चाहन्छु यो सदनमा, जो दुई ठुला नेता मिल्ने बित्तिकै सुशासनका कुरामा नमिलुन्, भ्रष्टाचारका विरोधी आन्दोलनहरूमा सँगै सहभागी बन्न सकुन्, म त्यो अपेक्षा गर्न चाहन्छु। यही सदनमा सहकारी बन्धु सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनुन्, सहकारी मात्र बन्धु मात्र नभनुन्, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्। यति मात्र अब म निवेदन गर्न चाहन्छु सभामुख महोदय।
रवि लामिछानेले बोलेका कुरा सुनिसक्नुभयो, हेरिसक्नुभयो। यहाँलाई लाग्ला आखिर रवि लामिछानेले यसरी किन बोले। एउटा प्रसङ्ग रघुजी पन्तको त यहाँहरूले अघि सुनि नै सक्नुभयो। यो प्रमुख प्रसङ्ग थियो नेपाली कङ्ग्रेसका महामन्त्री सांसद विश्व प्रकाश शर्माले रवि लामिछानेको नाम लिँदै कटाक्ष गरेका थिए। रवि लामिछानेको नाम लिएर विश्व प्रकाश शर्माले त्यसरी बोलेका कारणले विश्व प्रकाश शर्मालाई रवि लामिछानेले काउन्टर जवाफ दिएका थिए। विश्व प्रकाश शर्माले के बोलेका थिए दर्शकवृन्द, एकैछिन यो भिडियो हेरौँ।
हो न हो, रवि लामिछानेले नक्कली भुटानी शरणार्थीको फाइल पो खोल्ने बित्तिकै सरकार ढालिएको हो कि? त्यो भ्रम दिने मिठो कोसिसलाई म चिर्न चाहन्छु। रविजी पछिल्लो पटक गृहमन्त्री भएको मिति हो 2080 फागुन 23 गते। नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा नै दायर भएको मिति हो 2080 जेठ 10 गते। अर्थात् नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा दायर भएको मितिभन्दा 9 महिना 13 दिनपछि रविजी गृहमन्त्री बन्नुभएको रहेछ। फाइल खुलेको 24 घन्टामा सरकार ढालियो। यो वाक्य मनन गर्दै मैले अरू पनि फाइलहरू पल्टाउनतिर लागेँ। कतै हो कि त 24 घन्टामा खोलिएको अरू पो हो कि त भनेर मैले खोजेँ, पढेँ। बाल मन्दिरको जग्गा प्रकरणको फाइल खोल्नु भएको रहेछ कि क्या हो भनेर मैले पल्टाएर हेरेको सभामुख महोदय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2078बाट अनुसन्धान सुरु गरेको रहेछ। त्यो बेलामा त्यो फाइल खुल्दै गर्दा रविजीको त दल पनि खुलेको रहेनछ। 61 केजी सुन तस्करीको फाइल पो उहाँले खोल्नु भएको रहेछ कि भनेर पनि मैले पल्टाएर हेरेँ। त्यो फाइल खुलेर 80 असोजको 9 गते त मुद्दा नै दर्ता भएको रहेछ। कतै बाँसबारीको जग्गा प्रकरणको फाइल पो उहाँले खोल्नु भएको हो कि, त्यो पनि खोजेर हेरेँ। चौधरीजीको चर्चित गिरफ्तारी त 2080 माघ 18मा भएको रहेछ। अर्थात् रविजी गृहमन्त्री बन्नुभन्दा 1 महिना 5 दिन अगाडि। त्यसैले कुनै फाइल खुलेको 24 घन्टामा सरकार ढालियो भन्ने आरोप बिल्कुल निराधार छ। दुईटा सङ्घर्षबाट आएका र मुलुकको अनुहार बदल्छु भनेर दुईटा ठुला दलले एउटा गणितका साथ स्थिरता लिएर मुलुकलाई लिएर जान्छु भन्दै गर्दा अपमानित गर्ने ढङ्गले यो अभिव्यक्ति आएको तथ्य यी मितिहरूले स्पष्ट गर्दछन्। सभामुख महोदय, एउटा हुन्छ स्टेटम्यानसिप, हामी सबै जान्दछौँ। अङ्ग्रेजीमा स्टेटम्यानसिप हुन्छ, अङ्ग्रेजीमा स्टन्टम्यानसिप हुँदैन। तर हामी कहाँ भयो? यद्यपि देशभरि सुन्दै गरेकाहरूले होइन हो त्यत्रो ठुलै स्वरमा काम गरेर हल्ली खल्ली गरेर बिदा हुँदै गर्दासम्म एउटा पनि फाइल खोल्नु भएन छ त भनेर चिन्ता लाग्ला। मैले खुलेको फाइलको नाम भन्नुपर्छ। एउटा फाइल चाहिँ खुलेको थियो, त्यो फाइल थियो कान्तिपुर मिडिया ग्रुपका मालिकको गिरफ्तारी भयो कि दुनियाँ जान्दछ, खोदा पहाड निक्ला चुहा। त्यसैले म नयाँ गृहमन्त्रीजीलाई आग्रह गर्छु, भ्रष्टाचार विरुद्धको अनुसन्धानमा चार चरित्रलाई मूल मन्त्र बनाउनुहोस्। तपाईँको सन्दर्भमा पनि उब्जिने प्रश्नहरू उब्जिँदै गर्दाखेरि मैले पार्टीगत जिम्मेवारीको हिसाबले विश्वप्रकाश शर्माले महामन्त्रीका रूपमा आफ्नो पार्टीका मन्त्रीहरूलाई भन्ने सन्दर्भमा पार्टी कार्यालयमा पनि भन्ला, तर जनताबाट निर्वाचित भएर आएको यहाँ उभिएको एउटा प्रतिनिधि सभाको सदस्यको रूपमा काङ्ग्रेसको या एमालेको या प्रतिपक्षमा हुँदा सत्ता पक्षमा हुँदा जुनसुकै अवस्थामा पनि वस्तुगत भएर विवेकका साथ बोल्ने भन्ने शपथ मैले माटो सँगसँगै खाएर आएको छु। त्यसकारण मैले त्यो तथ्यलाई राख्नुपर्छ।
नेपाली कङ्ग्रेसका महामन्त्री, नेपाली कङ्ग्रेसका सांसद माननीय विश्वप्रकाश शर्माले बोलेको हेरिहाल्नुभयो। यति विश्वप्रकाश शर्माले बोलेपछि रवि लामिछानेले काउन्टर जवाफ त दिने नै भए। विश्वप्रकाश शर्माले कैलाश सिरोयाको पक्राउको विषयलाई यो चाहिँ रवि लामिछानेले गृहमन्त्री हुँदा गरेकै खोलेकै फाइल हो, तर खोदा पहाड निक्ला चुहा भन्ने एउटा जुन हिन्दी भाषाको भनाइ छ, यो भनाइलाई उद्धृत गरेका थिए। यहाँहरूले हेरि नै सक्नुभयो। त दर्शकवृन्द, यति बेला सांसद माननीयहरू त विवादमा एकले अर्कालाई तानि नै रहेका छन्। विवाद त छँदै नै छ, त्यसमा थप तान्ने कार्य पनि भइरहेको छ। त्यति मात्र होइन, अब त समितिका सभापति पनि विवादमा तानिन सुरु भएको छ। दर्शकवृन्द, हो, लेखा समितिका सभापति नेकपा एमालेका सांसद माननीय ऋषिकेश पोखरेलको नामै लिएर, सभापतिको नामै लिएर माओवादी केन्द्रका सांसद माननीय माधव सापकोटाले भनेका छन् कि संसदमा 8 अर्ब बिजुलीको बक्यौता नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने व्यवसायीसँग सभापति, जो समितिका सभापति हुन्, उनको रहस्यमय भेट के हो भन्दै आज गम्भीर आरोप लगाउँदै प्रश्न उठाएका छन्। अर्थात् संसदीय समितिका सभापति पनि यति बेला अब विवादमा तानिन सुरु भएको छ। माधव सापकोटाले लगाएको यो आरोप एकैछिन हेरौँ।
सन्नामय सभामुख महोदय, डेडिकेटेड फिटर र ट्रङ्क लाइनको विषयमा सार्वजनिक लेखा समितिमा बहस कायमै छ, तर उक्त समितिका सभापति र झगडियाहरूमध्ये बक्यौता समेत कायम रहेका एकजना व्यापारीका बीचमा रहस्यमय भेट भएको सूचना आएको छ। पदीय दुरुपयोगको यस घटनाको गम्भीरतापूर्वक छानबिनका लागि जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
यहाँलाई लाग्ला समितिका सभापतिसम्म विवादमा तानिएछन्, त्यति मात्र कहाँ हो र दर्शकवृन्द, यति बेला उपसभामुखको विषयमा पनि संसदमै सांसदले सभामुखसँग स्पष्ट जवाफ माग गर्न थालेका छन्। हो, प्रसङ्ग रहेको छ नेपाली कङ्ग्रेसका सांसद ईश्वरी न्यौपानेले उपसभामुख इन्दिरा राणा मगर के मानव तस्कर हुन्? घटना के हो? घटनाको बारेमा स्पष्ट पार्नुपर्ने, उहाँ दोषी हो वा होइन म भन्दिनँ, तर घटनाको बारेमा स्पष्ट पार्नुपर्ने भन्दै कङ्ग्रेस सांसद ईश्वरी न्यौपानेले सभामुख देवराज घिमिरेसँग स्पष्ट जवाफ माग गरेकी छिन्। दर्शकवृन्द, अब हुँदाहुँदा उपसभामुख, समितिका सभापति, स्वयं प्रधानमन्त्री, प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीदेखि लिएर अब बन्न लागेका चर्चामा रहेका प्रधानमन्त्रीहरूसम्म, मन्त्रीसम्म सबै विवादै विवादमा तानिएका छन्। कङ्ग्रेस सांसद ईश्वरी न्यौपानेले संसदमा बोलेको यो भिडियो यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
यताले यतालाई दोष, यताले यतालाई दोष, अझ यतैले पनि यतैकालाई दोष, दोषै दोष लगाइरहेको छौँ। कहिले हामी छलफल गऱ्यौँ त सभामुख महोदय? हामी शिक्षामा कहिले छलफल गऱ्यौँ? हामी कृषिमा कहिले छलफल गर्छौँ? हामी पर्यटनमा कहिले छलफल गर्छौँ? हामी पूर्वाधारमा कहिले छलफल गर्छौँ? लगानीका लागि विदेशलाई आह्वान गर्छौँ, देशका लगानीकर्तालाई यहीँ बसेर लगानी गरौँ भन्ने वातावरण हामीले कहिले गराउँछौँ? काङ्ग्रेस र एमालेको टार्गेट नयाँ पार्टी रासोपा छ। अनि त्यसपछि यी दुईटा ठुला दल मिल्दाखेरि खतराको घन्टी बजेको छ भनेर उहाँले भन्नुभयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु, कम्तीमा पनि दलको नेता चाहे सानो होस् चाहे ठुलो होस्, त्यो दलको नेता नेता नै हो। दलको नेताले बोलिसकेपछि त्यसको प्रभाव समाजमा के जान्छ भन्ने कुरा दलको नेताले पनि सम्झिनु पर्दछ। यति गर्दै गर्दा पनि एउटा कुरा चाहिँ हिजो सत्य बोलिदिनु भएको छ, त्यसमा म सभापतिजीलाई धन्यवाद पनि दिन चाहन्छु, राजसभाको सभापतिजीलाई। त्यो रोस्टमबाट मैले देखेको, मैले उहाँले भनेको सुनेको थिएँ, फाइल खोल्ने कुरामा, फाइलका कुरा निकै चर्चामा आयो, अहिले पनि आइरहेको छ। फाइल खोल्ने कुरामा दुईपल्ट दुईटा कुरा त उहाँले बोल्नुभएको थियो। फाइल तयारै भएको थिएन, कसरी फाइल खोल्ने? म त्यहाँ गएर मात्रै फाइल तयार गरेँ, एउटा बोल्नु भएको थियो। अर्को कुरा के गर्नुभएको थियो भनेदेखि सत्ताबाट जाँदै गर्दाखेरि भर्खर फाइलका लागि कारवाही अगाडि बढाउँदै थिएँ, तर सरकार त 24 घन्टामै ढल्यो, त्यो पनि उहाँले गर्नुभएको कुरा। हिजो त्यसलाई चाहिँ आफ्नो कुरालाई गलत साबित गरिदिनु भयो, त्यसको लागि धन्यवाद। हिजो के भन्नुभयो? फाइल हामीले तयार पारेका होइनौँ, फाइल त हिजोदेखि नै खडा भइरहेका थिए, हिजोदेखि नै तयार भइरहेका थिए, हामीले तयार पारेका होइनौँ भने हिजो बोलिदिनु भएको छ। कम्तीमा सत्य त बोलिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मेरो पहिलो कर्तव्य मैले नागरिकता, नेपालको नागरिकता लिनुपर्छ, म नेपालको नागरिक हुनुपर्छ भन्ने कुरा उहाँले सोध्नुभयो कि भएन? के यो काङ्ग्रेस र एमाले लगाइदिएको आक्षेप हो? अझ मैले त यो पनि सोध्छु, तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले त्यो अवधिभर जुन काम गर्नुभयो नि, त्यो त आखिर नागरिकता त रहेनछ। नागरिकता नहुँदै सांसद हुनुभयो, सांसद भएर मन्त्री हुनुभयो, मन्त्री भइसकेपछि लाइनमा लागेर नागरिकता लिनुभयो। अब त्यो अवधिमा तपाईँ नेपालको नागरिक रहेनछ भन्ने कुराको पुष्टि भयो। त्यति बेलाको तपाईँको काम कारबाहीलाई हामीले कसरी मूल्याङ्कन गर्ने? म सडकमा फालिदिनुहोस्, सहकार्य कुरा उठेका छन्, सडकमा फालिदिनुहोस्, म त्यसको जवाब लिन चाहन्छु भनेर भन्नुभएको छ। तर समिति बनेको छ, समितिले सडकमा फाल्ने, सडकको उठाएर काम गर्ने होइन सभामुख महोदय। अर्को कुरा गर्नु परेको छ आज, मलाई असाध्यै अप्ठ्यारो छ। आजको दिन अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवसको दिन हो। यो दिवसको दिनमा हाम्रो उपसभामुखमाथि निकै चार्ज लागेको छ। उहाँले त्यो 5जना भर्खरै मान्यज्यूहरू राखेको 5जना असम्बन्धितलाई आफ्नो माथिबाट 1 नम्बरमा राखेर पठाउनु भएको छ लेटरमा, र 5जना बालिकालाई नाम परिवर्तन गरेर ती बालिका लगेको कुरा पनि आएको छ। यो कुराबारे मानव तस्करीको गम्भीर आरोप जुन उपसभामुखले लागेको छ, आरोप लाग्दैमा त्यो सही हो पनि म भन्दैन त्यो कुरा चाहिँ, तर अत्यन्तै गम्भीर विषय के हो भनेदेखि यस्तो जिम्मेवार पदमा बसेको मान्छे माथि यस्तो गम्भीर आरोप लाग्दा उहाँ दोषी होइन भन्ने कुनै निकायको छानबिन मार्फत निर्दोष साबित हुन उहाँको हक छ कि छैन? यो सम्बन्धमा संसदको नेतृत्व गर्ने सभामुखको धारणा के हो? म उहाँको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को एउटा गम्भीर कुरा छ, काङ्ग्रेस म सक्न थालेँ सभामुखजी, अन्तिममा मेरो एउटा गम्भीर कुरा छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकियो।
काङ्ग्रेसबाट दीक्षित हुनुहुन्थ्यो, योजना आयोगको सदस्य उपाध्यक्ष, त्यसपछि महासमितिको सदस्य बन्दै दीक्षित भएर जानुभएको थियो। उहाँले बोलेको, यो पनि काङ्ग्रेस र एमाले लगाएको आक्षेप होइन, उहाँले बोलेको टेप जुन बाहिर आएको छ, रासोपाका उपसभापति स्वर्णिम वाग्ले अत्यन्तै गम्भीर कुरा बोल्नुभएको छ। बहस त्यसमा जारी नै छ। हाम्रो देश कहिले पनि कसैको अधीनमा रहेन, सधैँ स्वतन्त्र रहेको देशलाई भारतको मोनरी डक्ट्रिनमा रहेको या रहनुपर्ने, त्यो नेपालले बुझ्नुपर्ने जस्ता आपत्तिजनक कुरा उहाँले बोल्नुभएको छ। यसमा रासोपाको धारणा के हो त?
रासोपाको सभापतिले दियो भन्ने बित्तिकै अर्को विषय राखिदिनु भयो, यो डक्ट्रिन के हो भन्ने भनिदिनु भयो। तर जिम्मेवार त्यो पार्टीको सभापति, जिम्मेवार दलले गल्ती गरेको छ भने मेरो दलले यो गल्ती गरेको छ, यसमा म स्वीकार्छु, छानबिनको दायरामा ल्याउँछु भन्नुपर्नेमा त तैँले पनि गल्ती गरेको थिइस् त मैले किन नगर्ने भन्ने जस्ता अभिव्यक्ति हिजो आएको छ। यसमा मैले रासोपाको पनि आधिकारिक धारणा के हो बुझ्न चाहन्छु र सम्मानित यो सदनलाई सभामुखमा यसको जवाब पनि चाहन्छु। धन्यवाद। जय नेपाल।
काङ्ग्रेस सांसदले उपसभामुखको विषयमा सभामुखसँग स्पष्ट जवाफ माग गरेको यो भिडियो हेरिसक्नु भएको छ। यति सबै भइसकेपछि नेकपा एमालेका सांसद गोकुल बास्कोटाले पनि प्रसङ्ग जोडेका छन्। गोकुल बास्कोटाले के भनेका छन् भने च्याखे दाउको राजनीति सकिने भो भन्दै पीडा नपोख्नुहोस्, 84 आउँदैछ। दुई पटक सरकारमा गइसकेको दल पनि नयाँ पार्टी हुन्छ भन्दै गोकुल बास्कोटा कटाक्ष गर्न पछि पर्दैनन्। यो भिडियो हेरौँ।
अब नयाँ को रह्यो, पुरानो को रह्यो? दुईपल्ट सत्तामा सहभागिता भयो, थोरै सिटको च्याखे दाउको राजनीति यो सकियो। अब खाल उठ्ने भयो, टाट उल्टिने भयो यो भन्ने पीडा नराख्नुहोस्, 84 आउँदैछ त। ए बाबा कत्रो हैरानी, 84मा तरक्की गर्नु न, डेमोक्रेसी यही हो। संविधान संशोधनले के फरक पार्छ? समावेशिता कसले सक्छु भनेको छ? समावेशिता हाम्रो सिद्धान्त हो। माननीयज्यूहरूले हामी दुईटा हात्तीको छेउमा छौँ। हात्तीले पिरती लाउँदा नि बगैँचाको सत्यानाश हुन्छ, हात्तीले जुत्दा पनि बगैँचाको सत्यानाश हुन्छ। हाम्रो नेपालको बगैँचालाई सुरक्षित गर्ने पो अभिव्यक्ति दिनु पर्यो। अब जाने छ भनेर, धेरै पढाएको छ भनेर एकदमै अनौठो खालको कुराहरू व्यक्त गर्नु भएन। यहाँ सुन्यो, लेखा समितिले गरिरहेको कामको विषयमा नि कुरा सुन्यो। उजुरी पर्न आउँछ त मान्छेले भेटो होला नि त, उजुरी गर्न आउँदा भेटो होला। हेर्नु त यो पर 16 अर्ब कसको पालामा किन छुट्दिएको, त्यो पनि त कुरा त्यहीँ देखिन्छ। अध्ययन भइरहेको विषयमा सर्वोच्च अदालतमा मुद्दा परेको छ, पऱ्यो ठिकै छ, सर्वोच्च अदालतको विचाराधीन मुद्दामा यहाँ बहस हुन्छ भने भोलिदेखि सुरु गरौँ सभामुख महोदय। न्यायाधीश चाहिएन, कानुन चाहिएन, संविधानको सर्वोच्चता पनि चाहिएन, छलफल गरौँ। त्यसैले डेमोक्रेसीलाई सुन्दर बनाउनको निम्ति, जनताको पहुँच बलशाली बनाउनका निम्ति यो जुन राजनीतिक समीकरण, सत्ता समीकरण जुन बनेको छ, यो प्रति आशा बनाउँ। हामी कसैलाई पनि दिँदैनौँ, घन्टै पछि हिरोइजम खोज्छौँ भने नेक्स्ट टाइममा अहिलेको नयाँ दल पनि सबभन्दा पुरानो हुन्छ। 5 वर्षपछि को नयाँ हुन्छ? दुईपल्ट सत्तामा गएको दल नयाँ चाहिँ कसरी भइरहेको छ? एउटा सामान्य प्रश्न, लेम्यानको प्रश्न, मेरो प्रश्न त्यति हो।
मान्य सदस्य, यहाँको समय सिद्धियो।
त्यसैले मैले आक्षेप लगाएको होइन, यो खालको कुरामा ध्यान दिउँ भन्ने मेरो अनुरोध छ।
गोकुल बास्कोटाको यो कटाक्ष पनि यहाँहरूले सुनिसक्नु भएको छ। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ यही मोन्रो डक्ट्रिनको बारेमा। भारतको मोन्रो डक्ट्रिन नेपाल थियो कि थिएन, यो विषय प्रसङ्ग अहिले व्यापक भइरहेको छ। डाक्टर स्वर्णिम वाग्लेले यो किन बोले भनेर अहिले सांसद माननीयले आवाज उठाइरहेका छन्। डाक्टर स्वर्णिम वाग्लेले आफ्नो स्पष्टीकरण जवाब पनि आज संसदमा व्यक्त गरेका छन्। हामी डाक्टर स्वर्णिम वाग्लेको आजको संसदमा बोलेको यो भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यो अलिकति भेग कुरा पनि छ, अलिकति यसलाई ध्यान दिएर यहाँहरूले सुन्नु पनि होला। र त्यसपछि हामी प्रेस काउन्सिल नेपालले दर्ता भएका कुन कुन फेसबुक पेज र युट्युब च्यानललाई कारबाहीको प्रक्रिया अगाडि बढाएको छ र कतिवटा युट्युब च्यानलहरू जो दर्ता भएका छैनन् उनीहरूलाई साइबर ब्युरो मार्फत कारबाहीको प्रक्रिया अगाडि बढाएको छ र उनीहरूले के कस्ता शीर्षकमा भिडियोहरू हालेका थिए, अहिलेको समस्या के हो, त्यो विषय प्रसङ्ग हामी जोड्ने छौँ। तर अलिकता धैर्यताका साथ डाक्टर स्वर्णिम वाग्लेको जवाफी अभिव्यक्ति प्रतिनिधि सभाको एकैछिन यो हेर्नुहोला।
पुकार मल्लले एकचोटि निम्तो पठाउनु भयो मलाई, अहिले दायित्व अभियान चलाउनु भएको छ, युवा नेतृत्व, सुशासन, उद्यमशीलतामा उहाँले अभियान चलाउनु भएको छ। दाइ एउटा जेफरसोनियन लन्च मैले आयोजना गरेको छु, आइदिनु पर्यो भन्नुभयो। के रहेछ यो जेफरसोनियन लन्च भनेर मैले गुगल गरेर हेरेँ। अहिले मोन्रो डक्ट्रिन बारे खुब गुगल गरेर रातारात विज्ञहरू निस्किराखेका छन्। मोन्रो डक्ट्रिन उच्चारणै गर्न नसक्नेहरू पनि अब रातारात विज्ञ भएको मैले देखिरहेको छु। के रहेछ जेफरसोनियन लन्च भन्दाखेरि एउटा टेबल हुने रहेछ, 10-12 जना बस्ने रहेछन्, one conversation at a time, एकचोटि एकजनाले मात्र बोल्ने, अरूले सुन्ने, गहन विषयहरूमा समीक्षा हुने। अमेरिकाका एकदम विद्वान तेस्रा राष्ट्रपति थोमस जेफरसनले आफ्नो मन्टेचेलो भन्ने घरमा यस्तो खालको प्राज्ञिक बहसहरू गराउने रहेछ। अब एउटा नाम हो, एउटा परिवेश थियो, एउटा ऐतिहासिक प्रसङ्ग पनि हो, तर जेफरसोनियन लन्च भन्दैमा स्वर्गबाट थोमस जेफरसन आएर यहाँ भान्सा चलाउने त होइन नि। त्यसैले यो अलिकति कन्टेक्स्ट, अलिकति नुवान्स बुझ्यौँ भने हामीले चियाको कफमा एउटा तुफान ल्याउन खोजिरहेका छौँ कि एउटा अतिरञ्जनाको खेती गर्न गइरहेका छौँ कि यसमा यथार्थ वा तथ्यमा हामी टेकेर बहस गरिरहेका छौँ भन्ने कुरा आफै स्वयं सिद्ध हुन्छ। जेफरसनपछि म्याडिसन आए, जेम्स मोनरो पाँचौँ राष्ट्रपति बने। उनले 200 वर्ष अगाडि 7 समुद्र पारी एउटा भिन्न काल र परिस्थितिमा एउटा विदेश नीति ल्याएको थियो जसको सान्दर्भिकता सकिसकेको छ। मोनरो डक्ट्रिन आज सान्दर्भिक छैन, तर त्यसको मर्म चाहिँ सान्दर्भिक छ, प्रासङ्गिक छ। त्यसको मर्म के हो भने सबै उदीयमान शक्ति राष्ट्रहरूले आफ्नो छिमेक नीतिमा चासो राख्दछन्, आफ्नो प्रभाव क्षेत्र, आफ्नो स्फियर अफ इन्फ्लुएन्स, की फ्रेज यही हो, आफ्नो स्फियर अफ इन्फ्लुएन्सबारे उनीहरूले हेक्का राखेका हुन्छन्। भारतको घोषित नेबरहुड फर्स्ट पोलिसी छँदैछ जसलाई नेपालले अनर गरेको छ। चाइनाको वान चाइना पोलिसीलाई हामीले अनर गरेका छौँ। इनफ्याक्ट चाइनाको त जनवादी गणतन्त्र जन्मनुभन्दा 2 वर्ष अगाडि नै ताइवान लखेटिएका च्याङकाई सेकले कोमन्ताङले अपनाएको 11वटा धर्सोले सीमाङ्कन गरेको आफ्नो स्फियर अफ इन्फ्लुएन्स आज मलेसिया र ब्रुनाईसम्मको समुद्रसम्म पनि चिनको दाबी रहेको छ। सकेको बेला नेपालले पनि गरेको थियो। जेम्स मनरोको पालामा यहाँ भीमसेन थापा हुनुहुन्थ्यो। भीमसेन थापा, थापा काजीहरूको पुर्ख्यौली घर, बोर्लाङ गोर्खा, म बुङकोट गोर्खा, ओल्लो डाँडा पल्लो डाँडा, 3 डाँडा पारी पृथ्वीनारायण शाह। अलिकति गोर्खाली राष्ट्रवादको रगतै खोज्ने हो भने अलिअलि अंश ममा पनि छ। रुस र युक्रेनको युद्धको जड पनि त्यही नै हो। त्यसैले सक्नेले आफ्नो प्रभाव जमाउन खोज्छ। रियाल पोलिटिक भनेको यही हो। 2000 वर्षदेखि rise and fall of great पावर्सको हामीले रोमन र ओटोमनदेखि लिएर पोर्चुगिजदेखि ब्रिटिससम्मको अवयवहरू हेर्दा पनि त्यो आफै इतिहासमा जगजाहेर भएर बसेको छ। अब 21औँ शताब्दीमा, एसियाली शताब्दीमा हामी जाँदैछौँ। चीन र भारतको उदय विगत 35 वर्षमा यति नाटकीय ढङ्गले भएको छ। पर्यटन, पुँजी, सहुलियतपूर्ण वित्त, सन्निकटता, पूर्वाधारमा नेपालले लाभ लिनुपर्दछ। यस्तो राष्ट्रियता क्राफ्ट गरौँ कि उनीहरूको उन्नयनबाट हामीले लाभ लिन सकौँ। र तर राइजिङ पावर्सहरूका केही भल्नरेबिलिटिजहरू हुन्छन्, उनीहरूका विराट एसपिरेसन्सहरू हुन्छन्, तर उनीहरूका भल्नरेबिलिटिजहरू पनि हुन्छन्। ती रेड लाइन्सहरू हामीले अनर गऱ्यौँ भने विन विन आउटकममा हामी चाहिँ जान सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जलेश्वरमा एउटा प्रस्तावना तयार गरेको छ। अघि आधिकारिक धारणाको माग भइरहेको थियो। नेपालको इतिहास, सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधतामा आधारित सहअस्तित्व र पारस्परिक सम्मान, विश्वभर फैलिएका नेपालीहरूको सामूहिक सामर्थ्य, डायस्पोरा र एसियाको उदाउँदो भूराजनैतिक महत्त्वलाई आत्मसात गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई सदा अक्षुण्ण राख्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिष्ट रहनेछ भनेर स्पष्ट राखिएको छ। त्यसैले यसलाई विषयान्तर गर्ने, कुरो नबुझ्ने, बुझे पनि बुझ पचाउने र डिस्टोर्ट गर्ने, हाकाहाकी झुटै बोलेर पञ्चायतकालमा काङ्ग्रेस कम्युनिस्टलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो। अहिले रासोपाका युवा सांसदहरू हेर्नुहोस्, 21 जनामा 19 जना चाहिँ हामी 50 वर्षभन्दा मुनि छौँ। एउटा युवा शक्ति छ, विदेशमा पढेका, अनुभव हासिल गरेका। अब यिनीहरूलाई भ्रष्टाचारको त आरोप लाउन सक्नुहुन्न, अक्षमताको त आरोप लाउन सक्नुहुन्न। पञ्चायतकालीन स्मरण गर्दै अराष्ट्रिय तत्त्वतिर भाष्य निर्माण गर्नु छ, त्यो खेदजनक छ। त्यसलाई हामी डटेर डटेर चाहिँ सामना गर्छौँ। पहेँलो घन्टी बत्ती बलिसकेका जस्तो छ सामान्य सभामुखज्यू। म एउटा अन्तमा धेरै नै थियो भन्नुपर्ने, तर यहाँको रुलिङको सम्मान गर्दै राष्ट्रको चिन्ता गर्ने राष्ट्रवाद भएको भए आज अफगानिस्तानपछि दोस्रो तन्नम मुलुकको रूपमा नेपाल रहने थिएन। चीन 35 वर्ष अगाडि 333 डलरबाट 13,000 डलर पुगेको छ प्रति व्यक्ति प्रति वर्ष आय। नेपाल 185बाट 1300मा गएर अड्केको छ। दसौँ लाख युवाहरू बाहिर गएका छन्, चरम नैराश्य छ। त्यसैले यो सबै कस्तो खालको राष्ट्रवादको अभ्यासले तपाईँहरूले नेपाललाई त्यहाँ पुर्याउनु भयो। हामी छिमेकी राष्ट्रहरूको उन्नयनमा, प्रगतिमा गाँसिएर आफ्नो सार्वभौमिकतालाई अक्षुण्ण राख्दै आर्थिक लाभ लिने, हाक्काहाक्की संवाद गर्ने, आँखामा आँखा जुधाएर कुराहरू राख्ने। प्रधानमन्त्री नरेन्द्र मोदी यहीँ बोलेर जानुभयो 10 वर्ष अगाडि। 2 वर्ष अगाडि मैले उहाँलाई भेट हुँदाखेरि महामहिम HIT highway इन्फोवे ट्रान्सवेजको त्यत्रो एजेन्डा गर्नुभएको थियो, त्यो अपेक्षित गति लिएन नि भनेर मैले उहाँलाई राखेँ।
विदेश मन्त्री जयशङ्कर त्यति बेला विदेश सचिव हुनुहुन्थ्यो, मैले उहाँलाई भने नाकाबन्दी लगाएर इन्डियाले हिस्टोरिक ब्लन्डर गरेको छ भनेर भनेको छु। चीनका मन्त्रीहरूलाई नक्सा फिजाएर हु वानयोङ लाइन देखाएर एयर कनेक्टिभिटीमा हामी किन चुक्यौँ भनेर भनेको छु। अर्को महिना 12 सदस्यीय राष्ट्रिय स्वतन्त्र पार्टीको डेलिगेसन लिड गरेर चिनिया नेतृत्वसँग आम्ने सामने बहस गर्छौँ। हामीलाई मध्यरातमा खुफिया एजेन्सीहरूका प्रमुखहरूलाई बोलाएर गोप्य मन्त्रणा गर्नु छैन। कुनै नदी नालाका सन्धिहरूलाई देखाएर कसै राष्ट्रवादको जगमा, राष्ट्रघातको जगमा पार्टी नै फुटाउने दुस्साहस गर्नु पनि छैन। हामी नयाँ कूटनीति र नयाँ राजनीतिको संस्कार बसाल्न आएका छौँ र त्यसमा सबैलाई हामी चाहिँ स्पष्टसित यी कुराहरू भन्छौँ।
मान्य सदस्य अभिव्यक्ति छोट्याउनुहोस्।
अरूको राष्ट्रवाद कागज र भाषणमा होला, मेरो देशभक्ति मेरो दैनिकीमा झल्कन्छ। मेरो देशभक्ति उन्नत विकल्पहरू त्याग्दै असाधारण कर्ममा, मैले रोजेको असाधारण कर्ममा गएर देखिन्छ। मेरो आग्रह छ, नयाँ शक्तिलाई गलाउने, झुकाउने, क्यारिकेचर बनाउने, स्ट्रम्यान बनाएर झुट बोलेर यसलाई पन्छाउन सकिन्छ कि भन्ने दुस्साहस कसैले नसोच्नु होला। यसको लागि जुन नैतिक उचाइ र वैचारिक बल चाहिन्छ त्यो सायदै कम मानिसहरूमा छ। त्यसैले तपाईँहरूले सक्नुहुन्न, यो कुरा गर्न सक्नुहुन्न भन्ने मत राख्दै आज 7-8 मिनटमा धेरै कुराहरू राख्न मिलेन, तर यसमा घन्टौँ बहस गर्न तयार छौँ। नेपालको हितलाई केन्द्रबिन्दुमा राखेर बदलिदो विश्व परिस्थिति 21औँ शताब्दीको एसियन सेन्चुरीबाट कसरी लाभ लिने र तपाईँहरूले पुर्याउनु भएको दोस्रो गरिब नेपाललाई कसरी समुन्नतिको यात्रामा चाँडै चाँडै फड्को मार्ने भन्ने एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध छ। घन्टौँसम्म खुला मैदानमा बहस गर्न जोसुकैसँग पनि हामी तयार छौँ। धन्यवाद।
डाक्टर स्वर्णिम वाग्लेको यो भिडियो तपाईँहरूले हेरिसक्नुभयो, डाक्टर स्वर्णिम वाग्लेको यो भनाइ पनि सुनिसक्नुभयो। हो, अहिले संसदमा तमासाहरू छन्, रमिताहरू भइरहेका छन्, विवादै विवादका कुरा छन्, एकले अर्कोलाई आरोप र प्रत्यारोपका कुरा छन्। हामी यहाँ आज कसैको पक्ष विपक्षमा छैनौँ, जे थियो त्यही हालेका छौँ। अब यो सम्पूर्ण भिडियो हेरेर, सामग्री हेरेर दर्शकले के जज गर्नुहुन्छ, कसलाई सही भन्नुहुन्छ, कसलाई गलत भन्नुहुन्छ, कसलाई के भन्नुहुन्छ, यो दर्शकको हातमा हामी छोड्दै अब हामी प्रसङ्ग अर्को जोड्छौँ। प्रेस काउन्सिल नेपालले केही दर्ता भएका फेसबुकका पेज र केही युट्युब च्यानललाई कारबाही प्रक्रिया अगाडि बढाएको छ प्रेस काउन्सिलकै माताहतबाट, र जो दर्ता भएका छैनन् त्यस्ता युट्युब च्यानलहरूलाई साइबर ब्युरो अन्तर्गतबाट कारबाही प्रक्रिया अगाडि बढाएको छ। त के सामग्री हालेका थिए अनि उनीहरू कारबाहीमा परे भन्दाखेरि प्रेस काउन्सिल नेपाल 2081 4 महिना 15 गते अर्थात् आजको मितिमा छ। प्रेस काउन्सिल नेपालले पछिल्लो समयमा कुनै मिडियासँग सम्बद्ध भएका र नभएका सामाजिक सञ्जाल, विशेष गरी युट्युब च्यानलबाट सम्प्रेषित सामग्रीको समेत विशेष अनुगमन गरिरहेको छ। सो क्रममा केही च्यानलबाट वैयक्तिक गोपनीयताको प्रतिकूल हुने घृणास्पद अभिव्यक्तिलाई स्थान दिई प्रसारण गर्ने र एकपक्षीय आरोप वा भनाइलाई पुष्ट्याइ नगरी प्रसारण गरेको पाइएको छ। त्यस्तै द्वन्द्वलाई बढावा दिने किसिमका सामग्री सम्प्रेषण गर्ने, गाली गलौजपूर्ण भाषाशैली प्रयोग गर्ने, हिंसा त्रासलाई प्रश्रय पुग्ने सामग्री सम्प्रेषण गर्ने, तथ्यगत पुष्ट्याइ बेगर अप्राकृतिक रूपमा भ्युअर बढाउने उद्देश्यले अतिरञ्जना गरी सामग्री सम्प्रेषण भएको प्रति प्रेस काउन्सिल नेपालको ध्यान आकर्षण भएको छ। त्यस किसिमका सामग्री सम्प्रेषण हुनु प्रचलित कानुन एवं पत्रकार आचार संहिता विपरीत कार्य हुन् भनेर माथि लेखेको छ। र तल अलिकति हामीले प्रसङ्ग जोड्यौँ कि चरित्र गोपनीयता विरुद्ध भइहाल्यो, चरित्र हत्या गर्ने, जात समुदाय परिवारलाई विखण्डन गर्ने किसिमका एकपक्षीय एवं सन्तुलन रहित सामग्री सम्प्रेषण नगर्न नगराउन पटक पटक सम्बन्ध पक्ष समक्ष अपिल गर्दै आइरहेको छ। विभिन्न तरिकाले सञ्चालन भइरहेका युट्युब च्यानललाई व्यवस्थित तथा मर्यादित बनाउने उद्देश्यका साथ युट्युब च्यानलको सञ्चालन र त्यसबाट सम्प्रेषण हुने सामग्रीका विषयमा उजुरी र गुनासाहरू बढ्दै गएको सन्दर्भमा प्रेस काउन्सिल नेपालको मिति 2080 12 20 गतेको काउन्सिलको बैठकबाट स्वीकृति भएको युट्युब व्यवस्थापन, सूचीकरण तथा अभिलेखीकरण सम्बन्धी कार्यविधि अनुसार नियमित अनुगमन गर्दै आइरहेको छ। अर्थात् यति बेला युट्युब च्यानल, फेसबुक पेजहरू प्रेस काउन्सिल नेपालले नियमित रूपमा अनुगमन गर्दै आइरहेको छ भन्ने जानकारी पनि प्रेस काउन्सिल नेपालले गरेको छ। यही क्रममा 2081 साउन महिनामा हिंसा आतङ्कलाई प्रश्रय पुग्ने हुँदै नभएका निराधार अफवाहपूर्ण अतिरञ्जित थम्बनेल सहितको शीर्षक दिई जनमानसमा भ्रम फैलाउने, त्रसित पार्ने, अमर्यादित अश्लील सामग्री सम्प्रेषण भई आचार संहिता उल्लङ्घन गर्नेमाथि कारवाही प्रक्रिया अघि बढाइएको छ। आचार संहिता प्रतिकूल देखिएका अंशलाई हटाई सम्पादन गरी 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न एवं अश्लील सामग्रीको हकमा तत्काल हटाउन निर्देशन दिएको छ। त्यस्ता माध्यम निम्न अनुसार छन्। अब यी जुन जुन नाम छन् यी चाहिँ प्रेस काउन्सिलमा रजिस्टर भएका यी च्यानलहरू हुन्। च्यानल रहेको छ हेलो टिभी नेपाल फेसबुक पेज लेखिएको छ र प्रसारित सामग्रीमा के लेखिएको छ भने नेता नमरी देश बन्दैन, तर कहिले मर्छन् भन्ने कुरेर पनि बन्दैन, मार्नुपर्छ, त्यो भनेको मृत्युदण्ड दिएर मार्नुपर्छ भन्ने अभिव्यक्तिलाई स्थान दिई सम्प्रेषण गरेको सूचीकृत भएको विवादित अंश हटाई स्पष्टीकरण पेश गर्न निर्देशन। अर्को रहेको छ PNP media YouTube channel. यी नेता नमरी देश बन्दैन, माथिकै जस्तो छ, तर कहिले मर्छन् भनेर कुरेर पनि बन्दैन, मार्न पर्छ, त्यो भनेको मृत्युदण्ड दिएर मार्न पर्छ भन्ने अभिव्यक्तिलाई स्थान दिई सम्प्रेषण गरेको सूचीकृत भएको विवादित अंश हटाई स्पष्टीकरण पेश गर्न निर्देशन। अर्को पेजमा के छ भन्दा नागरिक पत्र टिभी नामक युट्युब च्यानल, त्यसको चाहिँ के छ भन्दा लेखिएको यी नेता नमरी देश बन्दैनन्, त्यही माथिकै जस्तो छ, तर कहिले मर्छन् भन्ने कुरेर पनि बन्दैन, मार्न पर्छ, सूचीकृत भएको विवादित अंश हटाई स्पष्टीकरण पेश गर्न निर्देशन। यी चाहिँ को को भए? तीनवटा भनेको यी सूचीकृतवाला परे। र तल के लेखेको छ भने त्यस्तै यस अवधिमा मिडिया अन्तर्गत आबद्ध नभएका सामाजिक सञ्जाल युट्युब च्यानलबाट आचार संहिता विपरीत अश्लील सामग्री सम्प्रेषण गर्ने 25वटा हिंसा आतङ्कलाई प्रश्रय पुग्ने सामग्रीलाई स्थान दिई सामग्री सम्प्रेषण गर्ने 3 युट्युब च्यानल लगायतका सामाजिक सञ्जाललाई त्यस्ता सामग्री हटाई काउन्सिलमा जानकारी गराउन निर्देशन दिनुका साथै थप अनुसन्धान गरी कारवाही गर्न नेपाल प्रहरी साइबर ब्युरोमा पत्राचार गर्ने निर्णय भएको छ। यसको सूची काउन्सिलको वेबसाइटमा राखिएको छ भनिएको छ, तर हामीले प्रेस काउन्सिल नेपालको वेबसाइटमा हेऱ्यौँ, यो दर्ता भएकाहरू त ठ्याक्कै यसरी आयो। यहाँहरूलाई हामी देखाउन चाहन्छौँ, यो उहाँहरूको लेटर हेड नै हो, हामीले प्रिन्ट गरेको डाउनलोड गरेर। तर यसरी चाहिँ त्यहाँ अन्य सूचीकृत नभएकाहरूको जुन 25वटा भनिएको छ तिनीहरूको चाहिँ लिस्ट, नेम लिस्ट चाहिँ हामीले प्राप्त गर्न सकेनौँ। र अलिकति हामी स्मरण पनि गर्न चाहन्छौँ कि संसदमा हामीले यो प्रेस काउन्सिल नेपालको यदि कसैले हेरिरहनु भएको छ भने पनि हामी यो जानकारी गराउन चाहन्छौँ, संसद नचलेका दिन संसदको लाइभ प्रसारण भन्दै झुक्क्याउने खालको परिपाटी पनि चलेको छ। किनभने संसद भनेको सेन्सिटिभ हो। हुन त हामी आग्रह गर्छौँ सांसद माननीयलाई पनि भनिन्छ तपाईँहरू त अभिभावक हो, तपाईँहरूले जुन खालको रवैया संसदमा देखाउनुहुन्छ अरूले गर्ने पनि त्यही हो, सिको त्यही हो, विषय त्यही हो। त्यस कारणले यहाँहरू पनि मर्यादित बन्नु पर्यो। कुनै पनि कुरा काण्ड आयो भने मर्यादित ढङ्गबाट नियमबद्ध तरिकाले दम्ब नदेखाई, घमण्ड नदेखाई, शक्तिको दुरुपयोग नगरी आनन्दले छानबिन गर्न दिनुहोस्। हामी सबैलाई भन्दैछौँ। त्यहाँ फेरि छानबिन पनि एकदमै निष्पक्ष ढङ्गबाट आनन्दले हुनुपर्छ। गल्ती गरेका हर कोही कानुनी दायरामा हुनुपर्छ, यो खालको स्थिति हुनुपर्छ। अब सांसदहरूको रवैया पनि संसदमा त्यस्तै छ। अब समाचार पनि यसरी आउँछ, संसद नचलेको दिन पनि संसदको लाइभ भन्दै प्रसारण गरिरहेका छन्। यो विषयमा यहाँहरूको ध्यान गएको छ कि छैन, हामीले देखेका कुरा भनेको। त्यस्तै गरी हुँदै नभएको उपस्थितिलाई विगतका कता कताका फुटेजहरू प्रयोग गरेर पनि अलिकता कन्फ्युजन बनाउने खालको स्थितिहरू पनि त्यस्ता भिडियो छन्। र यो विषय संसदको संसदीय समितिमा पनि उठेको थियो र यसलाई नियमन गर्ने भनेर त्यहाँ सांसद माननीयहरू सबैको एउटा सहमति भएको थियो। तर यो विषयमा पनि प्रेस काउन्सिल कतिको गम्भीर छ, यसमा यस्ता फुटेजहरू हेरिरहेको छ कि छैन भन्ने पनि आफैमा प्रश्नहरू छ। र जस्तै भनौँ न एउटा एक्जाम्पल, गगन र रवि आम्ने सामने पर्यो वार भन्ने खालका टाइटल थम्बनेलहरू हाल्ने। अब रवि लामिछानेले कहिले कहिले बोलेको त्यो थाहा छैन, गगन थापाले कहिले बोलेको त्यो थाहा छैन, आम्ने सामनेको त सम्भावनै छैन। कहिले कहिलेका फुटेजलाई जोडेर आम्ने सामने भनेर त्यो खालको टाइटल थम्बनेलहरू पनि आउँछन्। यो जस्ट हामीले देखेका कुराहरू यहाँलाई सेयरिङ गरिदिएको हो। यो खालको चलन पनि छ। अब यसप्रति यहाँहरूको ध्यान गएको छ कि छैन र यहाँहरूले पनि अलिकता अहिलेको समग्र परिस्थितिलाई यहाँहरूले बुझेर जहाँनिर समस्या हो त्यो समस्या समाधान गर्नतर्फ र अर्कोतर्फ भने अहिलेको जुन बिग्रिएको राजनीति छ त्यसलाई खबरदारीको विषयहरूलाई पनि यहाँहरूले चाहिँ मनन गरिदिनु होला भन्ने हामी प्रेस काउन्सिल नेपाललाई पनि हामी आग्रह गर्छौँ र यो दुईवटा कुरा हामीले लागेको कुरा पनि यहाँहरूलाई हामीले सेयर गऱ्यौँ। त दर्शकवृन्द, हामीले आजको हेडलाइन विशेषमा यिनै सामग्रीहरू पस्क्यौँ र अन्ततगत्वा हामी फेरि पनि भन्न चाहन्छौँ, सबै हामी सभ्य बनौँ, आफूले जे गर्दा पनि अराजक नहुने, आफूले जे काण्ड मचाउँदा पनि काण्डै नहुने, आफू मात्रै राम्रो, अरूको चाहिँ अलिकता कडा बोली आयो भने पनि अराजक र आफूले गरेका कुराहरू मात्रै ठिक, अरूले चाहिँ जे गरे पनि अरूका काण्ड चाहिँ भयानक, देशघाती राष्ट्रघाती। त्यस कारणले गर्दाखेरि यो खालको वान साइडेड नजर पनि हेराइ पनि यहाँहरूको नहोस्। देश र जनतालाई अगाडि राखेर हामी अगाडि बढौँ र हामी मिडियाका साथीहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ र हाम्रा दलका नेता सरकारलाई पनि हामी आग्रह गर्न चाहन्छौँ र प्रेस काउन्सिललाई पनि हाम्रो यो आग्रह छ कि आज युरोपका धेरै देशहरूमा पहिलो पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी, चौथो पार्टी तपाईँहरू मिलेर सरकार बनाउनुहोस्, तर खबरदारी गर्ने प्रतिपक्षको भूमिका सिभिल सोसाइटी र मिडियाले राख्छ भनेर अहिले यो खालको परिस्थितिहरू स्वीकारोक्ति गरिसकेका छन्, स्वीकारिसकेको अवस्था छ। त्यसैले आज नेपालको जुन खालको रवैया गतिविधि संसदमा देखिँदैछ, बाहिर देखिँदैछ, सरकारका गतिविधिहरू जुन देखिँदैछन्, सरकारमा हुँदाका गतिविधिहरू, बाहिर बस्दाका अवस्थाहरू जुन परिवर्तित छन्, यी सबै हेर्दाखेरि हो हाम्रो नेपालमा पनि युरोपको जस्तै कता कता लाग्न थालेको छ। अब मिडियाले र सिभिल सोसाइटीले खबरदारी चाहिँ गर्नै पर्छ। यति भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।